दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि दर्शक महानुभावहरू तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। सभापति भएपछि शेरबहादुर देउवालाई गगन थापाले अझै भेटेनन्, किन त यसबारे महत्त्वपूर्ण जानकारी। देश दौडामा बालेन्द्र शाह कहाँ पुगेर के के सन्देश दिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी। घरमै लुकेर बस्यो लुसिफर भन्दै गाली गर्ने बालेन्द्र शाहका विरोधीहरूलाई दह्रो झापाड, जताततै जनताका समस्या सुन्दै हिँड्दै डाक्टर निकोलस भूषालले गरे घोषणापत्र सार्वजनिक। नेपाल 8 वर्षपछि स्वर्ग वैकुण्ठ मार्ग, राष्ट्रिय गौरवको योजना, आत्मसमीक्षा सहित आए विप्लवलाई स्वागत गर्न तयार रहेको प्रचण्डको भनाई। भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई पार्टीबाट खेदायौँ भन्दै नेता डाक्टर सुनिल शर्माको भनाई। नेपाली काङ्ग्रेसमा कति थिए त भ्रष्टहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अहिलेको यो नागरिक सरकारमा घन्टी नै घन्टी फलाउने प्रवृत्ति देखिएको नारायण दत्त भट्टको भनाई। काङ्ग्रेस एमाले चर्को विरोध, देश अझै असहज छ, फेरि दुर्घटना हुन सक्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन्द्र शाह विरुद्ध नेता शङ्कर पोखरेलको टिप्पणी, राज्य नेतृत्वको दावी गर्नेले संवादबाट भाग्न पाउँदैन। 2079मा कुन कुन नेताले कहाँ कहाँ गएर ढाँड्दै थिए, अहिले कुन कुन नेताहरूले ढाँड्दैछन् त्यसबारे महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बन्ला त के देशको टर्निङ पोइन्ट ओलीदेखि प्रचण्ड कठोर परीक्षामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुदूरपश्चिममा बालेन्द्र शाह बालेन योगेश कुमार भट्टराईलाई रोकेर केपी ओलीले अगाडि बढाएका क्षितिज थेबेलाई छैन सजिलो, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो चुनौती। र दर्शक महानुभावहरू, सेलुलाइटिसका कारण अस्पताल भर्ना भएका रवि लामिछानेको कस्तो छ त अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। डडेलधुरा पुगेर बालेनलाई लेखे सुदूर अब दूर नै। डडेलधुरा पुगेर बालेन्द्र शाहले आफ्ना उम्मेद्वारहरूलाई सोधे स्थानीय र राष्ट्रिय एजेन्डाहरू के के हुन् लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जनताको बीचमा आएन घरमै लुकेर बस्यो राजा पल्टियो भन्ने बालेन्द्र शाह बालेनले देशभर यति बेला जनताहरूका गुनासो सुन्दै देशभर दौडामा दौगुडेपछि अब विरोधीहरूलाई निकै भारी परेको छ। जताततै बालेन्द्र शाह, रवि लामिछाने लगायत घन्टीको निकै ठुलो क्रेज आइराखेको अवस्थामा यति बेला विरोधीहरूलाई निकै ठुलो दर्शक महानुभावहरू चिन्ताको विषय बनेको छ। यो सँगै बालेन्द्र शाह बालेनले अब दर्शक महानुभावहरू कुनै पनि हालतमा अब सरकारको आफ्नो बहुमतको सरकार भन्ने समेत दावी गरेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गएको माघ 4 गते राजीनामा दिएर राष्ट्रिय राजनीतिमा आएका थिए। 2079को स्थानीय तहको निर्वाचनमा भारी मतान्तरसहित विजय बनेका मेयर बालेन्द्र शाहले कार्यकालको 1.5 वर्ष बाँकी रहँदै राजीनामा बुझाएर सांसदीय राजनीतिमा होमिएका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला देश दौडामा छन्। रासपाले जनकपुरमा माघ 5 गते पहिलो चुनावी घोषणा कार्यक्रम गरेको थियो। सो कार्यक्रममा रासपा सभापति रवि लामिछाने र बालेन एउटै मञ्चमा देखिएका थिए। मैथिली भाषामा सम्बोधन गर्दै बालेनले संसदीय संरचनालाई कमजोर नभई थप सुदृढ बनाउनु पर्ने बताएका थिए। जनकपुरबाट काठमाडौँ धाउनु पर्ने बाध्यताको अन्त गर्नुपर्ने उनको भनाइ थियो। दर्शक महानुभावहरू, यसैबीच त्यस क्रममा बालेनले काठमाडौँ महानगरपालिकामा गरेको परिवर्तन मधेसमा पनि आवश्यक रहेको बताउँदै राजनीतिक सामाजिक रूपान्तरणको आह्वान समेत गरेका हुन्। दर्शक महानुभावहरू, मधेसको छोरो प्रधानमन्त्री बन्न नभई राम्रा मान्छे आउने भएकाले रासपालाई भोट दिन बालेनले आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन यसैबीच सोही अनुसार 8 माघमा बिहान इलाम पुगेका थिए। यता दर्शक महानुभावहरू 7 माघमा झापा र आफ्ना समर्थक शुभचिन्तकसँग भेटघाट तीव्र पार्दै उनी देश दौडामा पुगिरहेका छन्। दर्शक महानुभावहरू, अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी बजाउँदै अभिनन्दन गर्दै बालेन्द्र शाह हिँडेका छन्। यसले बालेन्द्र शाहले दर्शक महानुभावहरू देशमा निकै कडा रूपले घन्टी बजाउँदै हिँडेपछि उनका विरोधीहरूलाई र दर्शक महानुभावहरू सदियौंदेखि भ्रष्टाचार गर्दै आएका नेताहरूलाई यति बेला अप्ठ्यारो परेको छ। त्यसैले रवि लामिछाने विरुद्ध अब उनीहरूलाई नयाँ फन्डा निकाल्न पनि हम्मे हम्मे परेको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई पार्टीबाटै खेदाएको नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर उम्मेद्वार सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियानलाई तीव्रता दिएका छन्। पथरी आयोजित एक कार्यक्रममा डाक्टर शर्माले पार्टीभित्रको शुद्धिकरण अभियानबारे बोल्दै नेतृत्व तहमा रहेका खराब पात्रहरूलाई विदा गरिएको दावी गरेका छन्। हामीले पार्टीलाई नयाँ डङ्गल युवाहरूको नेतृत्वमा ल्यायौँ, मेजोरिटी खराब मान्छेहरूलाई हामीले खेदायौँ। सिधा भन्दा भ्रष्टाचारमा चर्लम्म डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदाएका हौँ। केही असल मान्छेहरू परेका होलान्, केही खराबहरू परेका होलान्, उनले भने। डाक्टर शर्माले पथरी क्षेत्रका हरेक ओडामा खानेपानी पुर्याउने प्रतिबद्धता पूरा भइरहेको जानकारी दिएका छन्। पथरीमा खानेपानीका लागि मात्रै 35 करोड रुपियाँ विनियोजन भएको र ब्रोके चोक लगायतका स्थानीय ट्याङ्की निर्माणको काम सुरु भएको भन्दै उनले घर दैलो काम अगाडि बढाएका छन्। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय सभाका सदस्य नारायण दत्त भट्टले वर्तमान राजनीतिक नेतृत्व र लोकतान्त्रिक अभ्यासप्रति कडा टिप्पणी गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै भट्टले सरकार र राजनीतिक नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति सङ्केत गर्दै नागरिक अगुवाहरूको सरकार बने नबनेको आफूलाई स्पष्ट नभए पनि वरिपरि घन्टी नै घन्टी फैलाउने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। भट्टले आफूलाई समाजको नायक ठान्दै अरूमाथि नैतिक प्रश्न उठाउने तर जिम्मेवारीबाट भागेर पुनः दलकै नाममा सत्ता सरोप गर्ने प्रवृत्ति आलोचना गरेका हुन्। वर्तमान अवस्थालाई गम्भीर चिन्ताको विषय भन्दै उनले आज यो देश थिति, विधि, प्रक्रिया र पद्धति सबै ध्वस्त भएको छ। लोकतन्त्रको नाममा व्यवस्था र प्रक्रियामाथि प्रहार भइरहेको उनको निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय घन्टीघरको क्रेज देखेर नेकपा एमाले नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू अतालिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डडेलधुरा पुगेर बालेन्द्र शाह बालेनले आफ्ना उम्मेद्वारहरूलाई स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भन्दै प्रश्न गरेका छन्। यति बेला दर्शक महानुभावहरू, जनताका समस्या नेताहरूले गर्न खोजेको काम के के हुन् भन्दै बालेन्द्र शाह बालेन देशका गाउँ गाउँ तथा स्थानहरूमा यति बेला घर दैलो काम कार्यक्रम गरिरहेका छन्। तर उनका विपक्षी भनिएका केपी शर्मा ओली लगायतका उनका आसेपासे नेताहरूले भने बालेन्द्र शाह बालेनलाई लुसिफर, विदेशी एजेन्ट भनेर भन्दै र गाली गर्दै ठिकै छ। दर्शक महानुभाव, यसैबीच सुदूरपश्चिम दौडामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाइएका बालेन्द्र शाह बालेन बुधबार बिहान डडेलधुरा पुगेर स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भनी आफ्ना उम्मेद्वारहरूलाई सोधेका छन्। रासपाको सचिवालय जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 5 तुफान डाँडा पुगेका बालेन्द्र शाहलाई रासपाबाट डडेलधुराका उम्मेद्वार डाक्टर तारा जोशीले उत्पादनलाई व्यावसायीकरण गर्नु साथै नारामा सीमित पश्चिमी सेती र पञ्चेश्वर बहुद्देशीय परियोजना, अधुरा सडक, मेडिकल कलेज, रङ्गशाला, एयरपोर्ट एजेन्डा भएको सुनाए। उम्मेद्वार जोशीका अनुसार 2 मिनेट नसुन्दै बालेनले तपाई जितेर आउनुहोस्, शुभकामना छ, बाँकी पार्टीले हेर्छ भन्दै सचिवालय बाहिर छतमा आई एक छिन चुनाव चिन्ह घन्टी बजाई त्यहाँबाट निस्किएको बताइएको छ। बालेन सचिवालयबाट ओर्लिएर बिहान 10:06 बजे सचिवालयको तेस्रो ताला चढेका बालेन दर्शक महानुभावहरू सचिवालयबाट निस्किएर डडेलधुरा बैतडी जोड्ने महाकाली राजमार्गमा झर्दा 10:10 बजेको थियो। सचिवालयमा पुग्दा उम्मेद्वार जोशीसँगै रासपा डडेलधुरा सभापति सुरेन्द्र अवस्थी लगायतले लालीगुराँस फूल र खादा ओढाई स्वागत गरेका थिए। स्थानीय एजेन्डामा शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकासका राखिएको उम्मेद्वार जोशीले बताएका थिए। भिजन डडेलधुरा अन्तर्गत यहाँको उत्पादनलाई मैले प्राथमिकता दिँदै आएको छु। उनले भने स्थानीय उत्पादनलाई व्यावसायीकरण गर्ने योजना अन्तर्गत रोजगारी सिर्जना गरी दियो विकासका एजेन्डा छोटकरीमा बालेन समूह प्रस्तुत गरिएको बताइएको छ। बसाई सराईले भूमि बाँझो हुँदै गएको जानु र रोजगारीका लागि युवा विदेशी हुनु यहाँ र राष्ट्रकै मुख्य समस्या भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसरी जनताका कुरा सुन्दै र आफ्ना उम्मेद्वारहरूका कुरा सुन्दै बालेन्द्र शाह देश दौडामा हिँडेका छन् भने उनलाई गाली गर्ने, उनलाई कसरी निचा देखाउन सकिन्छ भनेर एक थरी लागिरहेको भन्दै दर्शक महानुभावहरू बताइएको छ। यसैबीच यसै क्रममा उनी बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा तस्बिर सार्वजनिक गरेका छन्। उक्त तस्बिरको क्याप्सनमा बालेन्द्र शाहले उनले डोटेली भाषामा लेखेका छन्। क्याप्सनमा उनले लेखेका छन्, अब सुदूर दूर नै, अर्थात् दर्शक महानुभावहरू अब सुदूरपश्चिम पनि टाढा छैन भन्न उनले यसरी खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता देश अझै असहज परिस्थितिमा छ। देश फेरि दुर्घटनामा जान सक्ने पुष्पकमल दाहाल प्रचण्डले निकै डरलाग्दो खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अझै असहज अवस्थामा रहेको बताउँदै फेरि दुर्घटना हुन सक्ने औलाएका छन्। नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले निर्वाचन नजिक्दै गर्दा पनि देश असहज परिस्थितिमा रहेको बताएका छन्। दाहालले भने चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि पक्कै कन्फ्युज छ। हामी एकबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने फेरि देश दुर्घटनातिर जान सक्ने प्रचण्डले बताए। एकबद्ध भएर चुनावमा केन्द्रित हुन पार्टी पङ्क्तिलाई उनले निर्देशन पनि दिए। दाहालले आत्मसमीक्षा गरेर एकतामा आउन नेत्रविक्रम चन्द विप्लवलाई पनि आग्रह गरे। उनले राष्ट्र अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलन र जनताको चाहनाको समय सम्बोधनका लागि एकबद्ध हुन विकल्प नरहेको समेत टिप्पणी गरेका हुन्। राष्ट्र जोगाउन र आन्दोलनलाई सही दिशामा अगाडि बढाउन कम्युनिस्ट शक्तिहरूबीच एकता ऐतिहासिक आवश्यकता भएको दाहालको भनाइरहेको छ। उनले नेकपा गठन कुनै आवेगमा नभई देशको असहज र असाधारण परिस्थितिमा नेतृत्वले भूमिका खेल्नुपर्ने भूमिकालाई आत्मसात गर्दै गरिएको समेत जिकिर गरेका हुन्। दाहालले भने राष्ट्र अप्ठ्यारो।